गाइस सेवा, म चाहिँ अहिले इलाममा छु अनि इलाममा चाहिँ साथीकोमा छु होइन। अनि पानी चाहिँ अहिले के भन्छ मेला लागिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति पानी नआएको हुनाले अनि खोल्सामा चाहिँ नुहाउनु उयो गर्न लुगाहरू धुनुको लागि पानी एकदम राम्रो हुन्छ। त्यसकारण चाहिँ यहाँनिर हामी कुवामै आएको छौँ। देख्न सक्नुहुन्छ कुवा यहाँ हाम्रो छ, एकदम पानी सफा छ। अनि यहाँनिर चाहिँ हामीले माथि मुहानमा चाहिँ चलायौँ भने फोहोर हुन्छ भनेर यहाँनिर एकदम ढुङ्गाहरू पनि तयार अवस्थामा राखेको छौँ गाइस। यसरी खोला खोल्सीमा आउँदा चाहिँ एकदम रमाइलो आनन्द हुन्छ लुगाहरू धुन। पानी पनि एकदम राम्रो छ, इलामको पानी हो। हेलो गाइस, अहिले चाहिँ हामी लुगा धोइसकेर यहाँनिर नुहाइभरि यहाँ वाचिपा एकदम खानुको लागि फुलेको रहेछ। यसलाई चाहिँ हामी नाकिबुङ भन्छौँ गाइस। यो चाहिँ यहाँ माथि फलेको छ, बोट चाहिँ एकदम अल्गो अल्गो छ, माथि माथि छ। म फेरि टिप्ने नै छु, तपाईँलाई देखाएको। यो चाहिँ एकदम तितो तितो असुरो जस्तै हो, जङ्गलमा पाइन्छ। यसलाई चाहिँ नाकिबुङ भन्छौँ बान्तावराईहरूले। फलेको छ, अब हामी खोजेर लानेछौँ। यतातिर पाउँदै रहेछ गाइस।
गाइस हामीले हालौँ टिपे ल, टिप्यौँ ल। जम्मा जम्मी दुईवटा रहेछ। हेरौँ न रोशन बुबुको यहाँ दुःख। अलिक छेउबाट टिप।
ल नागी लान्छु र फेरि
खोइ म टिपिदिन्छु हौ।
गाइस
मैले टिपेँ ल।
नाकिबुङ टिपे ल। मलाई त कस्तो मिठो लाग्छ गाइस, तपाईँहरूलाई नि मिठो लाग्छ कि लाग्दैन गाइस? यहाँ अर्को पनि रहेछ गाइस,
टिपेँ ल।
टिपे ल। मलाई त यो भनेपछि कस्तो मिठो लाग्छ गाइस।
भयो।